म यहीँ आबु खैरेनीबाट हजुर।
सर, हेलमेट खोलौँ, यसमा फुकौँ ल सर एकचोटि।
ए हस्।
हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि हजुरहरूलाई भीम श्रेष्ठ युट्युब च्यानलमा। यदि मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि चाहिँ फेरि मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले पहिला आँबु खैरेनीदेखि डुम्रेसम्म एक हप्ता अगाडि भिडियो बनाएर हालेको थिएँ, तपाईँहरूले साह्रै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अझ आज मैले डुम्रे स्याउली बजारदेखि घाँसी कुवासम्मको यो पृथ्वी राजमार्गको बाटो के कस्तो छ, कुन ठाउँमा पिच भएको छ, कुन ठाउँमा पिच हुन बाँकी छ र कुन ठाउँमा हिलो छ, कस्तो कस्तो छ बाटो भन्ने कुराहरूको चाहिँ मैले अपडेट लिएर आएको छु। यो भिडियो पनि पुरा हेरेर साथ दिनुहोला।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। मैले आबु खैरेनीदेखि डुम्रेसम्मको एक हप्ता अगाडि भिडियो हालेको थिएँ, तपाईँहरूले साह्रै मन पराइदिनु भयो र आज मैले डुम्रे स्याउली बजारदेखि घाँसीकुवासम्मको भिडियो यो रोडको अपडेट हालेको छु। यो पनि मन पराइदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। र मेरो च्यानल चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्छु। त्यही नै हो। अब यो भिडियो पछि घाँसीकुवादेखि गुणादीसम्मको भिडियो बनाउँछु तपाईँहरूलाई होइन, अपडेट लिएर आउँछु म। यो घाँसीकुवादेखि गुणादीसम्मको बाटो के कस्तो छ, कुन कुन ठाउँमा पिच भएको छ, कुन कुन ठाउँमा हुन बाँकी छ, बाटोको विस्तार कसरी भइरहेको छ भन्ने कुराहरू चाहिँ म जानकारी दिन्छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
कहाँबाट हजुर?
म यहीँ आबु खैरेनीबाट हजुर।
हेलमेट खोलौँ, यसमा फुकौँ ल सर एकचोटि।
ए हस्।